केही दिन अगाडि मलाई गुल्मीबाट एउटा फोन आएको थियो। मैले गीत गाउँछु, राम्रो गीत गाउँछु दाई भनेर मेरो पनि अन्तर्वार्ता लिनु पर्यो भन्नुभयो। स्वर सुनाउनु त भनेको मलाई राम्रो लाग्यो। तपाईँ गुल्मी, म काठमाडौँ कसरी भेटौला खै, म त्यता आउन झ्याप्प पाउँदिनँ भनेको थिएँ। तर उहाँ त मलाई खोज्दै काठमाडौँ नै आइपुग्नु भएछ। धेरै खुसी लाग्यो, राम्रो स्वरको धनी हुनुहुन्छ भाइ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, यति बेला म काठमाडौँको नयाँ बस पार्कको एउटा गेस्ट हाउसको छतमा आइपुगेको छु। नमस्कार।
नमस्ते सर।
गुल्मी कुन ठाउँ हो तपाईँको घर?
गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकदेखि सर म आएको।
हजुर, तपाईँको नाम के हो?
मेरो नाम विक्रम सुनार हो सर।
विक्रम सुनार।
हजुर सर, विक्रम सुनार।
गीत गाउन साह्रै मन पराउनुहुन्छ है?
हजुर, एकदमै मनपर्छ सर। हजुर सर।
कति वर्षको हुनुभयो त अहिले?
म अहिले 17 वर्षमा लागेँ सर।
ए, बल्ल 17 वर्षको हुनुभयो।
हजुर सर।
ए ल, भनेपछि अब भोलि गएर तपाईँ गायक बन्ने होइन?
हजुर सर, गायक बन्ने। हजुर सर।
को को हुनुहुन्छ अनि परिवारमा?
परिवारमा मेरो हजुरआमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई भाउजूहरू हुनुहुन्छ, बाबुहरू छन्।
हजुर, ए दाई भाउजू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हामी सबै परिवार नै हुनुहुन्न सर।
हुनुहुन्न। बुवा आमा हुनुहुन्छ, दाई भाउजूहरू हुनुहुन्छ। कतिजना दाजुभाइ तपाईँको?
हामी 3 भाइ हो सर।
3 भाइ हो। तपाईँ कान्छो हो?
म कान्छो सर।
ए ल, राम्रो भयो। ल, भनेपछि तपाईँ कहिले आउनुभयो त अनि काठमाडौँ?
म हिजो बिहान सर।
हिजो बिहान आउनुभयो, तुरुन्तै हिँड्नु भएछ त अनि। उहाँदेखिबाट किन आउनु भएको काठमाडौँमा?
हजुरसँग भेटेर अन्तर्वार्ता लिने भन्ने सोच थियो सर, त्यसैले हजुरसँग भेट हुन आएको सर।
हजुर, भनेपछि गुल्मीमा तपाईँले खरो मिडिया हेर्नुहुन्थ्यो?
हजुर सर, एकदमै हेर्थेँ सर।
हजुर, कस्ता भिडियोहरू हेर्नुहुन्थ्यो?
यस्तै नवप्रतिभा गायन अनि दुःख कष्ट परेका सम्पूर्ण महानुभावहरूलाई तपाईँ खोज्दै खोज्दै जानुहुन्थ्यो अनि उहाँहरूको भिडियो खिचेर राख्नुहुन्थ्यो।
हजुर
त्यस्तै खालका भिडियोहरू एकदमै मन पर्थ्यो अनि हेर्थेँ, त्यसैले हजुरलाई फोन गरेको सर।
हजुर, हुन्छ, म पछि त्यता गुल्मीतिर आउँदाखेरि लिम्ला भनेको थिएँ मैले, तपाईँ त यहीँ आइपुग्नु भएछ। पहिलोचोटि आउनु भएको हो काठमाडौँ?
हजुर सर, म पहिलोचोटि काठमाडौँ आएको सर।
अनि काठमाडौँ कस्तो लाग्यो त तपाईँलाई पहिलोचोटि आउँदाखेरि?
एकदमै रमाइलो छ सर, रमाइलो लाग्यो।
हजुर, घर छोडेर कहाँ कहाँ डुल्नु भएको छ, कहाँ कुन कुन ठाउँमा घुम्नु भएको छ टाढा भनेको?
हजुर सर। टाढा भनेको बुटवलतिर घुमेको छु सर, अनि चितवनतिर आएको छु, त्यति नै हो सर।
हजुर, चितवनतिर पहिलोपटक आउनुभयो।
काठमाडौँ चाहिँ पहिलोपटक आएको सर।
बुवा आमालाई के भनेर आउनुभयो त नि अनि यति टाढाको बाटो?
बुबा आमालाई मलाई चाहिँ उहाँले एकदम मेरो स्वर मन पराउनु भयो अनि उहाँले तपाईँ आउन मिल्छ भने आउनु भन्नुभएको थियो। त्यसैले हजुर बुवा आमाकै अनुमति लिएर अनि दाईहरूकै अनुमति लिएर चाहिँ म यहाँसम्म आएको सर।
हजुर हजुर, बुवा आमाले जा राम्रो अवसर पाउँछस् भने गीत गाउन अन्तर्वार्ता हुन्छ भने जा भनेर पठाउनु भयो होइन?
हजुर एकदमै सर। हजुर।
भनेपछि तपाईँको बुवा आमालाई दाई भाइलाई चाहिँ तपाईँ चाहिँ गायक भइदिए, राम्रो गरिदिए भन्ने छ।
हजुर एकदमै सर।
कति क्लासमा पढ्नुहुन्छ अहिले?
म अहिले 11 कक्षाको परीक्षा दिएर बसेको सर।
ए, 11को परीक्षा। कस्तो छ पढाइ, राम्रो छ कि छैन त अनि?
पढाइ राम्रै छ सर।
राम्रै छ है। ल, तपाईँ अब यति टाढाबाट आउनु भएको छ है, रातभरि नाइट गाडीमा आउनुभयो, बर्खा मास पानी परिरहेको छ, झरी लगाइरहेको छ, बाटो अब डरलाग्दो छ, पहिरो ठाउँ ठाउँमा गइरहेको छ, र पनि तपाईँले बाढी पहिरो केही नभनेर तपाईँ गीत गाउनको लागि गायक बन्न भनेर रातारात काठमाडौँ आउनुभयो। अब दर्शकहरूलाई गीत पनि त सुनाउने होला नि तपाईँले, होइन?
हजुर सर, एकदमै सुनाउँछु, गीत सुनाउँछु।
ल ल, अब विक्रमजीको आवाजमा मिठो गीत सुन्छौँ, त्यसपछि फेरि अन्य कुराकानी पनि मैले जोड्छु तपाईँसँग।
मैले चाहिँ बासाबन्धन फिल्मको एउटा गीत रहेको छ, वनपाखामा रुच्दै झरीमा, त्यो गीत थोरै गुनगुनाउन चाहन्छु सर।
हजुर हजुर,
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दौरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
आहा, कति राम्रो गाउनु भएको। अनि भनेपछि गाई बाख्रा गोठालो जाँदा खुब गीत गाउनुहुन्छ तपाईँ, होइन?
हजुर सर, एकदमै गाउने गर्छु सर।
आनन्द, तपाईँसँग गायक हुने खुबी चाहिँ पक्कै पनि छ। भोलि तपाईँ गायक नबनेर अरू चाहिँ बन्नुहुन्न, पक्कै पनि तपाईँ गायक बन्ने क्षमता भएको मान्छे हो। तपाईँ यति टाढाबाट आउनुभयो, गुल्मीदेखि काठमाडौँसम्म आउनुभयो, विशेष गरी कसका गीतहरू बढी मात्रामा सुन्नुहुन्थ्यो?
विशेष गरी आदरणीय दाई खेम सेन्चुरीको, त्यस्तै गरी राजु परियार दाईको, रामजी खाँड दाईको, कुलेन्द्र विश्वकर्मा दाईको, प्रकाश सफेद दाईको एकदमै गीतहरू सुन्ने गर्थेँ सर। एकदमै राम्रो लाग्छ उहाँहरूको गीत, एकदमै त्यो लोकगीतहरूलाई चाहिँ एकदमै प्राथमिकता दिएर सुन्ने गर्छु सर। त्यही नै हो।
अनि तपाईँलाई मनपर्ने गायक एकजना छान भन्यो भने अथवा जसको बढी गीत गाउनुहुन्छ उसैलाई छान्नुहुन्छ पक्का पनि, को गायकलाई चाहिँ तपाईँकोले चाहिँ छान्नुहुन्छ त?
मैले चाहिँ आदरणीय दाई गायक तथा सर्जक खेम सेन्चुरी दाईलाई विशेष गरी छान्न चाहन्छु सर।
हजुर हजुर, मलाई लागेको थियो तपाईँको अघि गीत सुन्दैखेरि तपाईँ चाहिँ खेम सेन्चुरीको चाहिँ अलिअलि कलर चाहिँ तपाईँको आवाजमा आएको थियो, भनेपछि खेम सेन्चुरीका बढी मात्रामा चाहिँ तपाईँले गीत सुन्नुहुन्छ, होइन?
हजुर सर, एकदमै बढी मात्रामा सुन्ने गर्छु उहाँको गीत, अत्यधिक मात्रामा उहाँको गीत नै प्रायः सुन्ने गर्छु सर।
हजुर हजुर,
त्यसैले चाहिँ उहाँको गीत नै एउटा गाउन चाहन्छु, कामी दाईको छोरो भन्ने।
ए ल ल हुन्छ, ल एउटा गीत सुन्नुहोस् है त, सुनाउनुहोस् है त।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाईको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो शैली। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
आहा, कस्तो राम्रो गाउनुभयो त। अनि तपाईँको टोन पनि त खेम सेन्चुरीको जस्तै जस्तै आउँदो रहेछ त है?
खै हजुरको सुनाइ।
हजुर, मलाई त उस्तै उस्तै लाग्यो। भन्छन् तपाईँलाई गाउँतिर गीत गाएर हिँड्दाखेरि तपाईँलाई के भन्छन् मान्छेहरूले, भन्नुहोस् त?
आवाज एकदमै मिठो छ, एकदमै स्टेज प्रोग्रामहरूमा नि कहिलेकाहीँ गाउने गर्छु सर।
हजुर,
त्यसैले चाहिँ उहाँहरूले नै साथ सपोर्ट गरेर चाहिँ म यहाँसम्म आउन सफल भएको हो सर। अनि उहाँहरूले नै धेरै अब मिडिया मार्फत जानुपर्छ, मिडिया मार्फत गएपछि केही हुनसक्छ भनेर चाहिँ उहाँहरूले नै साथ दिनुहुन्थ्यो र यी कुराहरूले धेरै सान्त्वना दिनुहुन्थ्यो। त्यसैले चाहिँ म यहाँसम्म आउने आफैले प्रयत्न गरेको हो सर।
भनेपछि गाउँमा हुँदाखेरि क्लबहरूका कार्यक्रम भए, विभिन्न गाउँतिर हुने कार्यक्रमहरूमा पनि गएर गीत सित गाउने पार्ने क्यार्ने गरिहाल्नुहुन्छ तपाईँले, होइन?
हजुर सर, एकदमै गाउँका कार्यक्रमहरूमा एकदमै गाउने गर्छु गीतहरू चाहिँ उहाँहरूले।
हजुर, सानोतिनो कार्यक्रमहरूको लागि त काठमाडौँतिरबाट कलाकार बोलाउन पर्दैन भनेपछि तपाईँ भएपछि पुग्छ त्यहाँ, होइन?
हजुर सर, पुग्छ हजुर एकदमै।
ए ल, अनि घरमा के के कामहरू गर्नुहुन्छ तपाईँले?
घरमा विशेष गरी घरायसी कामहरू गर्छु।
हजुर
अहिले चाहिँ मकै खन्ने काम थियो, त्यो काम छोडेर चाहिँ घरमा आमा बुवाले चाहिँ मकै खनिरहनु भएको छ।
हजुर
उहाँहरूलाई कहिलेकाहीँ सघाउँथेँ घरायसी काममा, आमालाई विशेष गरी सघाउँथेँ, त्यही नै हो सर।
हजुर, गाउँमा मकै खन्ने, भैँसी पाल्ने, दुध खाने, अर्ग्यानिक चिजहरू खाने, होइन? के के छ भैँसी बाख्रा के के छन् घरमा?
दुहुना भैँसी त छैन सर, तर एउटा बाख्रो छ अनि सानो पाडी छ सर, पालेको अहिले, त्यही नै हो।
हजुर हजुर, ए बाख्राहरू छन् कि छैनन्?
बाख्राहरू एउटा दुइटा छन् सर।
हजुर। ए अनि आमा बुवा कति वर्षको हुनुभयो अहिले?
मेरी आमा चाहिँ करिब 50 पुग्न लाग्नुभयो होला, अनि बुवा पनि 50-51 त्यस्तै हुनुहुन्छ।
ए हजुर, 50-51 वर्षको हुनुभयो। भनेपछि बुवा आमाले खेतबारीमा काम गर्नुहुन्छ, होइन?
हजुर, एकदमै काम गर्नुहुन्छ खेतबारीमा एकदमै। हजुर।
अनि तपाईँको घरमा कमाउने जमाउने अथवा बाहिरबाट पैसा इन्कम आउने कहीँ छ, केही ठाउँ छ?
दाईहरू वैदेशिक पलायनमा हुनुहुन्छ।
हजुर, कुन कुन देशमा हुनुहुन्छ दाईहरू? दुईवटा दाई हुनुहुन्छ होइन तपाईँको?
हजुर, एउटा दाई चाहिँ अहिले घरमै आउनु भएको छ, माइलो दाई।
हजुर,
अनि एकजना दाई चाहिँ जेठो दाई चाहिँ पोर्चुगलमा हुनुहुन्छ अहिले।
ए दाई पोर्चुगलमा हुनुहुन्छ, अर्को दाई चाहिँ पोर्चुगलबाटै, अर्को दाई पनि पोर्चुगलमा हो?
हजुर, होइन, माइलो दाइ चाहिँ अहिले भर्खरै दिल्लीबाट घरमा आउनुभएको छ।
हजुर
जेठो दाइ चाहिँ पोर्चुगलमा हुनुहुन्छ सर।
हजुर, दाईहरूको बिहे भयो कि भएन त अनि?
दुईवटै दाइको भयो, बच्चा पनि छन्, दुईवटा बाबुहरू छन्।
हजुर, अनि तपाईँ पनि अब 16 वर्ष ठिटो होइन, अब पालो तपाईँको रहेछ, के छ त विचार?
हजुर। हजुर, अहिले नै बिहे नगर्ने सोचमा छु सर।
हो त नि, 20 वर्ष पारी बिहे बारी 20 वर्ष पारी भन्छन्, 20 वर्ष कटेपछि बिहे गर्ने।
हजुर, पहिला आफ्नो लक्ष्य पुरा गर्नु पऱ्यो सर, त्यसरी त्यसपछि नै बिहेको बारेमा सोचौँला सर भनेको छु।
हजुर हजुर, के छ तपाईँको मुख्य लक्ष्य भनेको?
मेरो लक्ष्य भनेको यही नै हो सर, गीत सङ्गीतमा लाग्छु, केही गर्छु भन्ने छ। गीत सङ्गीतबाटै केही दर्शक श्रोताहरूको एकदमै माया पाउँछु भन्ने एकदमै ठुलो आश छ सर।
हजुर हजुर, गीत सङ्गीत बाहेक अरू केही लक्ष्य छ, केही सोच्नु भएको छ तपाईँले?
अरू मैले त सोचेको छैन, घरमा बुवा आमाले आर्मी बन्नुपर्छ भन्नुभएको छ।
हजुर
अब हेरौँ, अब आर्मीमा पनि जान्छु भन्ने एकचोटि बुवा आमाको रहरलाई पुरा गरिदिन्छु।
हजुर
भएछ भने ठिक छ, नभए अब के नै लागेर गीत सङ्गीतमै केही गर्छु, केही प्रगति गर्छु भन्ने छ सर।
हजुर, फेरि प्याट्टै भर्ती हुनुभयो भने त फेरि यता गीत सङ्गीत त हराउँछ नि त, फेरि उतै व्यस्त हुनुहुन्छ,
होइन सर, हराउँदैन। गीत सङ्गीतलाई त्यत्तिकै माया गरिरहेको हुन्छु, गीत सङ्गीतमा पनि त्यत्तिकै फोकस गरिरहेको हुनेछु। यदि आर्मी भए भने पनि त्यसरी नै अगाडि बढ्नेछु सर।
बेला मौकामा छुट्टी आउँदा गाउनुहुन्छ होइन?
हजुर, एकदमै गीतहरू रेकर्ड गर्न सक्छु, छुट्टीमा आउँदाखेरि केही गर्न सक्छु भन्ने ठुलो आश छ सर।
हजुर, मैले चाहिँ अब तपाईँको यति राम्रो स्वर छ, काठमाडौँ आएर अझै सिकेर क्लास लिएर म्युजिक क्लास सिकेर गीत सङ्गीतमै राम्रो भविष्य चाहिँ तपाईँको देख्छु। तपाईँ जस्तो राम्रो स्वर भएका मान्छेहरू बाहिर जान हुन्न भन्छु मैले। ल अब एउटा गीत सुनाउनुहोस् त, फेरि अर्को गीत सुनाउँ ल तपाईँको आवाजमा, कुन गीत सुनाउनुहुन्छ?
आदरणीय स्वर्गीय झलकमान गन्धर्वको एउटा गीत रहेको छ, त्यो गीत थोरै गाउन चाहन्छु।
हजुर, ल
बाला जोबान खेलेर गए भन्ने गीत।
ल,
बाला जोबान खेलेर गयो भैँस जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेर गयो भैँस जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो बरै खसीले डालिनु गाई घाँस, ए खायो बरै खसीले डालिनु गाई घाँस, ए खायो बरै खसीले डालिनु गाई घाँस।
आहा, कति राम्रो गाउनुभयो पुरानो गीत। तपाईँले सबै सर्जकहरूका गीतहरू सुन्नुहुँदो रहेछ है, पुराना पुराना गीतहरू पनि सुन्नुहुँदो रहेछ
हजुर, एकदमै सर, सुन्ने गर्छु। हजुर, पुराना गीतहरू पनि सुन्छु।
है?
हजुर,
गीत सङ्गीतहरू तपाईँको बढी मात्रामा दिनमा कति सुन्नुहुन्छ गीतहरू?
दिनमा त्यस्तै नयाँ गीतहरू छ भने एकदमै सुन्ने गर्छु, त्यसलाई विशेष गरी ध्यान दिएर सुन्ने गर्छु। पुराना गीतहरूलाई पनि विशेष गरी सुन्ने गर्छु। जस्तै राम थापा हुनुभयो पुराना गायक, झलकमान गन्धर्व हुनुभयो, त्यस्तै गरी
पुराना पुराना सर्जकहरू सबैका गीतहरू तपाईँले सुनिरहनुहुन्छ, त्यही भएर पनि यो गीत गा भन्ने बित्तिकै गाउनुहुन्छ होइन?
हजुर, एकदमै। हजुर,
रेडियोहरूतिर फोन गर्ने गीत गाउने गर्नुहुन्छ कुनै कार्यक्रममा?
पहिले पहिले गर्थेँ, आजभोलि चाहिँ त्यस्तो गरेको छैन रेडियोहरूमा चाहिँ।
हजुर हजुर, ए ल ल, अब अर्को गीत सुनाउ न तपाईँको आवाजमा, कुन गीत सुनाउनुहुन्छ?
आदरणीय खेम सेन्चुरी दाजुको गीत नै सुनाउन चाहन्छु, दर्शन ढुङ्गा।
ल
त्यो गीत थोरै गाउन चाहन्छु, कस्तो लाग्छ सुनेरै साथ दिनुहोला।
ल,
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
आहा, कस्तो राम्रो गाउनुभयो, पुरै पर्फेक्ट छ तपाईँको आवाज। अब कहिले फर्किनुहुन्छ त तपाईँ गाउँमा?
सायद अझै भोलि पर्सितिर फर्किन्छु होला सर।
भोलि पर्सितिर फर्किनुहुन्छ। कहाँ कहाँ काठमाडौँ आएको बेला घुम्ने होला नि त, दुई चार ठाउँमा आउनु बित्तिकै फर्किनु त हुन्न होला।
हजुर, एकछिन छुट्टी पनि छ, रिजल्ट नआउने बेलासम्म चाहिँ म एकछिन बसेर घुम्छु भन्ने छ।
हजुर, एक्लै घुम्नुहुन्छ अनि काठमाडौँमा?
अब कस्तो हुन्छ हेरौँ। हजुर, मामा हुनुहुन्छ, मामासँग चाहिँ एकछिन घुम्छु होला।
ए, तपाईँ त एक्लै आएको भनेको होइन त?
गाउँदेखि एक्लै आएको हो, यहाँ चाहिँ मामा चाहिँ त्योभन्दा मभन्दा अगाडि नै आउनु भएको रहेछ, त्यसैले चाहिँ उहाँसँग नै घुम्छु होला।
हजुर हजुर, मामाको घर यहीँ हो र तपाईँको?
नै, मामाको घर पनि उतै गुल्मी नै हो, रुरु गाउँपालिकामा पर्छ।
हजुर
उहाँ चाहिँ म आउनुभन्दा हिजोपल्ट नै आउनुभएको रहेछ, म चाहिँ भोलिपल्ट आएको सर।
हजुर। ए, मामा आएको तपाईँलाई थाहा थियो काठमाडौँ?
थाहा थियो सर।
थाहा थियो। ए, मामा भन्छ सँगै बस्नुपर्छ है, म पनि आउँछु भनेर तपाईँ त्यसरी आउनु भएको काठमाडौँ होइन?
हजुर हजुर,
अनि यस्तो बर्खा मास छ, हिँड्न डर लागेन? बाढी पहिरो, पानी परिरहेको छ, झरी परिरहेको छ, गुल्मीदेखि काठमाडौँको यत्रो लामो यात्रा, बाबा मम्मीले नजाबो भन्नु भएन तपाईँलाई?
भन्नुभएको थियो, धेरैले भन्नुभएको थियो, सँगै साथीहरूले पनि भन्नुभएको छ अहिले यो बर्खा मासमा चाहिँ नजाँदा हुन्छ, पहिरो जाने सम्भावना बढी हुन्छ। आमा बुवाले पनि त्यस्तै भन्नुभएको थियो, अहिले नजा बाबु, पछि जालास्, पछि गए पनि हुन्छ भन्नुभएको थियो। तर पनि म आत्तिएँ कि के भयो, त्यसपछि म अत्यन्तै इच्छा लाग्यो त्यहाँ आउनुमा, त्यसैले चाहिँ म आइहालेँ, हतारिएर आइहालेँ।
हजुर, तपाईँको गीत सङ्गीतको त्यो एउटा माया, एउटा हुन्छ नि त जोस, उमङ्ग, मनभित्रको त्यो जोसले चाहिँ बाढी पहिरोले चाहिँ रोकेन तपाईँलाई होइन?
हजुर एकदमै सर। हजुर
जसरी हुन्छ काठमाडौँ पुग्ने हो भन्ने भए आउनुभयो।
हजुर,
भनेपछि अहिलेसम्म स्टुडियो कस्तो हुन्छ, गीतहरू कसरी रेकर्ड हुन्छन् भन्ने कुराहरू तपाईँलाई थाहा छ कि छैन?
नै थाहा छैन सर, देखेको छैन अहिलेसम्म।
देख्नु भएको छैन? अनि अब तपाईँ अब सङ्गीत सिक्न मन छ कि छैन? भोलि गएर अब सिक्नै पर्ने हुन्छ टेक्निकल कुराहरू, कतिपय कुरा यो त तपाईँलाई भगवान्ले दिएको नेचुरल कुरा भयो होइन? अब अझै राम्रो बनाउनको लागि केही सिक्न पर्ने होलान्, साङ्गीतिक क्लासहरू सिक्ने मन छ कि छैन त अझै?
हजुर छ सर, 12 पास गरिसकेपछि काठमाडौँतिर आएर म्युजिक क्लास लिएर चाहिँ केही गर्ने मन छ, केही सिक्ने मन छ सर भन्ने सोचमा छु सर।
हजुर हजुर। अब दाईहरू वैदेशिक रोजगारमा हुनुहुँदैछ, पक्कै पनि पैसा कमाउनुहुन्छ, तपाईँलाई आर्थिक सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? गीत सित गाउनको लागि, यता त्यता गर्नको लागि, अब गीतै रेकर्ड गर्नको लागि म गरिदिन्छु भन्नुहुन्छ कि भन्नुहुन्न दाईहरूले?
पछि भन्नुहुन्छ होला, अहिले त्यस्तो थाहा छैन, गीत गाउँछ, यस्तो गर्छ उस्तो गर्छ थाहा छैन, त पछि गर्नुहुन्छ होला, पछि ठाउँमा पुगेपछि त्यो गर्नुहुन्छ भन्ने आश छ। दाइहरूले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुनेछ भन्ने एकदमै ठुलो आश छ।
भनेपछि अहिले सानै छ, उमेर सानै छ, अहिले चाहिँ पढ्नुपर्छ, पछि अब 12 क्लास पुरा भएपछि गीत निकाल्न पर्छ भन्नुहुन्छ हो?
हजुर एकदमै, 12 कक्षा पुरा भएपछि चाहिँ जे गरे पनि राम्रो काम गर्ने, नराम्रो काममा नलाग्ने भनेर सुझाव सल्लाहहरू दिइरहनुहुन्छ। कुरा पनि भइरहेको छ दाइहरूसँग पनि।
राम्रो काम गर, नराम्रो काम नगर भनेर तपाईँलाई सुझाव सल्लाह दिनुहुन्छ। नराम्रो काम केही गर्नुहुन्छ र तपाईँले?
नै अहिलेसम्म गरेको छैन सर, अब पछि गएर हुन्छ, भविष्यमा के हुन्छ अब हेरौँ।
हजुर
त्यस्तो नराम्रो काम त गर्छु जस्तो लाग्दैन सर, पछि भविष्यमा गएर चाहिँ के हुनेछ त्यो अब भविष्यले नै
हजुर हजुर। तपाईँ कन्फिडेन्स हुनुहुन्न म राम्रो काम गर्छु अथवा नराम्रो काम गर्दिनँ भन्ने कुरामा?
एकदमै छु सर। अब समयले गर्दा कस्तो पार्छ सर, अब समयको खेल हो, समयले के कस्तो बनाउँछ, आखिर यो जीवन नै त हो सर।
हजुर
जीवनमा चाहिँ समयमा कहिले उतार चढावहरू भइरहन्छ सर, त्यो उतार चढावहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने एकदमै आफूमा कन्फिडेन्स भएको छ सर, त्यही नै हो सर।
हजुर। कहिलेकाहीँ अब राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो हुन पुग्छ होइन? त्यस्तै भयो भने अब राम्रो गर्दा गर्दै पनि नराम्रो हुन पुग्यो भने अब मेरो के दोष, मैले त राम्रै गर्न खोजेको भन्न खोज्नुभयो होइन?
हजुर सर, त्यही नै हजुर सर।
ल ल, अब अर्को गीत सुनाऊ तपाईँको आवाजमा, कुन गीत सुनाउनुहुन्छ?
भिरमा नजाऊ खरले तान्छ र बैसो सदा जामभन्दा मानिने हो अब तिमीलाई कसले लान्छ र भन्ने गीत।
कसले लान्छ?
यो गीत चाहिँ हाम्रा आमाहरूले गाउनुहुन्थ्यो पहिला पहिला।
हजुर हजुर।
त्यो गीत चाहिँ आमाकै माध्यमबाट सिकेर चाहिँ थोरै गाउने प्रयास गरेको छु।
ए, भनेपछि यो गीत बजारमा आएको छैन?
खै सर मलाई थाहा छैन अहिलेसम्म बजारमा आएको कि आएको छैन त्यो त थाहा छैन सर, तर आमाले चाहिँ सुनाउनु भएको थियो एकचोटि, यो शब्दहरू चाहिँ सुनाउनु भएको थियो, टुक्का भन्नुहुन्छ कि उहाँहरूले त टुक्का सुनाउनु भएको थियो, त्यसरी चाहिँ उहाँहरूकै माध्यमबाट सुनेर चाहिँ यो गीत गाउन थालेको सर।
हजुर हजुर। ए ल ल, त्यसो भने तपाईँको आवाजमा त्यो आमाले सिकाएको गीत पनि सुनाऊ ल।
हे तिमलाई भन्दा म यति घुमिन, तिम्रो बोली कै पनि सुनिन, भिरमा नजाऊ खरले तान्छ र। बैस छँदा जाम भन्दा मानिनौ, अब तिमलाई कसले लान्छ र। तिमलाई भन्दा म यति घुमिन, तिम्रो बोली कै पनि सुनिन, भिरमा नजाऊ खरले तान्छ र। बैस छँदा जाम भन्दा मानिनौ, अब तिमलाई कसले लान्छ र। बैस छँदा जाम भन्दा मानिनौ, अब तिमलाई कसले लान्छ र।
आहा, राम्रो रहेछ। यो गीत आमाहरूले गाउँमा हुँदाखेरि गाउनुहुन्थ्यो, त्यहीँबाट तपाईँले सिक्नुभयो।
हजुर, त्यही माध्यमबाट नै मैले सिक्न मौका पाएको सर यो गीत।
यो गीत बजारमा आएको, कसैले रेकर्ड गरेको त तपाईँलाई थाहा छैन?
नै सर, मलाई थाहा छैन। यदि आएको भए पनि ठिक छ, राम्रो हुनेछ।
राम्रै भयो त पनि होइन, ठिकै छ। ल, विशेष गरी अब लोकदोहोरी गीतहरू बढी मात्रामा सुन्नुहुन्छ, सालैजो कौडा अनि हाम्रो अब गुल्मीतिर चल्ने हुन्छ नि रोइला गीतहरू पनि होलान्, रोइला गीतहरू गाउन आउँछ तपाईँलाई गाउँतिर चल्ने?
रोइला गीत आउँदैन सर। सालैजो राजु गुरुङ दाईको एकदमै सुन्ने गर्छु, विशेष गरी उहाँको गीत सालैजोहरू गाउने गर्छु अनि सोरठी गीतहरू अलिअलि गाउने गर्छु सर।
ल, एउटा केही गीतहरू केही सुनाउ त ल एकपालि।
सोरठी गीत गाउँछु सर म। बागलुङ्गे सोरठी भाका हो सर त्यो। त्यो गीत बजारमा पनि आइसकेको छ, त्यो गीत एकदमै मनपर्छ, त्यही भएर चाहिँ त्यो गीत नै गाउन चाहन्छु।
ल।
हो पहिलो के रे समाज सरस्वती देवीको नाउँ, हो पहिलो के रे समाज सरस्वती देवीको नाउँ, हाय हाय गुरु, हाय हाय गुरु सरस्वती मारो सेवै हमारो, हाय हाय गुरु, हाय हाय गुरु सरस्वती मारो सेवै हमारो। हो लुम्पे के रे समाज थानी मण्डलीको नाउँ, हो लुम्पे के रे समाज थानी मण्डलीको नाउँ, हाय हाय गुरु, हाय हाय गुरु सरस्वती मारो सेवै हमारो।
वाह, क्या मिठो गाउनुभयो। यस्तो राम्रो कला भएको मान्छे बल्ल 16 कि 17 भन्नुभयो अरे?
17 वर्षमा
17 वर्षमा लाग्नुभयो। 17 वर्षको उमेरमा सबै किसिमका गीतहरू गाउन सक्नुहुन्छ। उता सुदूरपश्चिमतिर चल्ने भाकाहरू तपाईँलाई थाहा छ?
नै सर, त्यो त थाहा नै सर, थाहा छैन।
त्यतातिरको चाहिँ थाहा छैन? यताका हाम्रोतिर चल्नेहरू त सबै सबै गाउनुहुँदो रहेछ।
हजुर, करिब करिब गाउँछु, लोकदोहोरीहरू विशेष गरी गाउँछु, सोरठी पनि अलिअलि गाउने गर्छु। हाम्रा बाउबाजेहरू चाहिँ एकदमै गाउने गर्नुहुन्छ पुराना भाकाहरू, सोरठी गीतहरू, त्यो गीतहरू पनि अलि ध्यान दिएर नै सुन्ने गर्छु। अझै पनि गाउनुहुन्छ गाउँमा सोरठी गीतहरू, सोरठी फरक फरक खालका भाकाहरू गाउनुहुन्छ, त्यो गीतलाई पनि अलिकति ध्यान दिएर सुन्ने गर्छु। त्यो गीत पनि एकदमै सिकेर गाउने नै छु भन्ने प्रयत्न गर्न चाहन्छु सर।
अत्यन्तै खुसी लाग्यो। गुल्मीतिर त रोइला भाका पनि बढी मात्रामा चल्छ नि, होइन र?
हजुर चल्छ सर, तर मलाई आउँदैन रोइला भाका चाहिँ, सिक्नेछु सर, माध्यमहरू छन्, सिक्नेछु सर। अब अवश्य पनि सिकेर गाउने प्रयास गर्नेछु सर पछि।
उमेर छँदैछ, बल्ल 17 वर्षको हुनुभएको छ, भोलिका दिनहरूमा सिकेर गाउनुहुन्छ त्यो पनि।
हजुर, धेरै सिक्न बाँकी छ सर, उमेर छँदैछ, उमेर सदासम्म बाँचिएछ भने सर गाउने नै छु भन्छु सर।
ल, अत्यन्तै खुसी लाग्यो। अब एउटा लोकदोहोरी गीत सुनाउनुहोस्, कुन गीत सुनाउनुहुन्छ?
लोकदोहोरी गीत आदरणीय राजु परियार दाईको गीत गाउन चाहन्छु, मिरमिरेको घाम।
मिरमिरेको घाम।
हजुर, त्यो गीत गाउन चाहन्छु थोरै। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजम। यति नै सर।
राम्रो गाउनुभयो। ल, धेरै खुसी लाग्यो, राम्रो गर्नुहोला। तपाईँको यति राम्रो स्वर सुनेपछि सकेपछि दर्शकहरूको प्रतिक्रियाहरू पनि आउलान्। तपाईँलाई कसैले अब रेकर्ड भाइको स्वर मैले पनि रेकर्ड गराउँछु अथवा मेरो गीतमा भाइको भोकल हाल्छु भन्ने कलाकारहरू निस्किनु भयो भने पनि म तपाईँलाई खबर गरौँला। तपाईँको यति राम्रो आवाज यत्तिकै मर्न नदिनुहोला, राम्रो प्रगति गर्दै जानुहोला। यति बेलासम्म तपाईँलाई देश विदेशबाट हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
विशेष गरी त यस खरो मिडियाका सञ्चालक दाजु आदरणीय गोविन्द पङ्गेनी सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुभएका मेरा अत्यन्तै प्रिय दर्शक श्रोताहरूमा म के भन्न चाहन्छु भने उहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी मलाई एकदमै सपोर्ट गरिदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र त्यस्तै गरी उहाँहरूले धेरै माया गर्नुहुन्छ भन्ने मलाई आश छ। यो आशा मर्न दिनुहुन्न भन्ने पनि धेरै सदैव यसरी नै मलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने
लागेको छ।
लागेको पनि छ भन्न चाहन्छु र यस मिडियालाई विशेष गरी सबैले सब्सक्राइब गरेर युट्युब च्यानलमा गएर सब्सक्राइब गरी साथ पनि दिनुहोला भन्न चाहन्छु र जाँदा जाँदै अन्त्यमा एउटा गीत गाउन चाहन्छु।
ल
सनी विश्वकर्मा दाजु र आदरणीय शान्तिश्री परियार दिदीले गाउनुभएको गीत पर्नु पर्यो पिर, त्यो गीत थोरै गाउन चाहन्छु।
ल,
एक्लो जीवन कोही छैन साथी, ढुङ्गा खसे झै भयो शिरमाथि पर्नु पर्यो पिर, म बाँच्नै सकिन हो पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर, म बाँच्नै सकिन हो पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। नमस्ते।
आहा, राम्रो गाउनुभयो। ल ल, हुन्छ, धेरै राम्रो गर्नुहोला। तपाईँको आवाजमा कसैले गीत रेकर्ड गर्छु भन्नुभयो भने म सम्पर्क गरौँला, त्यसमा पनि फेरि हामी नयाँ भिडियोको साथ फेरि दर्शकहरूसित जोडियौँला। आजको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त, राम्रो गर्नुहोला, फेरि भेटौँला।
हस् सर, धन्यवाद। जय गीत जय सङ्गीत। नमस्ते।